आकाश खुल्ला छ तर मन गुम्सिएको छ। आर्मीमा भएरै पनि कहिलेकाहीँ मलाई यस्तो लाग्थ्यो, मैले झुटो मुस्कान दिइरहेको छु। तर मैले तीन यस्तो कुराहरू सिकेँ जसले मलाई त्यो अप्ठ्यारो अवस्था र डिप्रेसन हुनबाट चाहिँ बचाएको थियो। नमस्ते सबैजनालाई, आउनुहोस् म त्यस्तो तीन कुराहरू भन्नेछु जुन मैले मेरो आर्मी करियरमा हुँदाखेरिको टफेस्ट डेजहरूमा चाहिँ सिकेको थिएँ। पहिलो कुरा, टक don't store. के हुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो साथीभाइहरूसँग, घर परिवारसँग, काम गर्दाखेरिको साथीभाइ अथवा आफूभन्दा अलिकति सिनियर, अलि मिल्ने सिनियरहरूसँग चाहिँ बोल्नु पर्यो। बोल्न डराउनु भएन। तर त्यो भन्दैमा तपाईँ कुन पेसामा हुनुहुन्छ त्यो अनुसार बोल्दाखेरि सोचेर बोल्नुहोस्, तर बोल्न चाहिँ नडराउनु होला। किनकि मनभित्र बोकेको भारी चाहिँ त्यो हामीले आर्मी करियरमा हुँदाखेरि बोक्ने फिजिकल वेटहरू अनि बन्दुकको गोलीहरू भन्दा पनि यो मनको भारी चाहिँ गह्रौँ हुन सक्छ। त्यसैले मिल्ने साथीभाइहरूसँग अथवा घर परिवारसँग चाहिँ बोल्नुपर्छ, नबोलिकन गुम्साएर राख्नु चाहिँ भएन। र दुई नम्बरमा छ move your body move your mind हो। किनभनेदेखिलाई रनिङ गर्दाखेरि तपाईँको गुनासो पसिनाबाट बगेर जान्छ अनि फिल्डमा जाँदाखेरि थकाइ आउँछ, तर तपाईँको मन शान्त हुन्छ। वर्कआउट गर्नुहोस्। वर्कआउट गर्दाखेरि चाहिँ धेरै फाइदाहरू छ। रिसर्चले पनि भनेको छ कि वर्कआउट चाहिँ सम काइन्ड अफ थेरापी पनि हो। यो स्ट्रेस अनि यो डिप्रेसनहरू यस्तो कुराहरूको लागि चाहिँ वर्कआउट is the therapy पनि भनेको छ रिसर्चले। त्यसैले वर्कआउट गर्नुहोस् अनि हिल your self. र तेस्रो अनि अन्तिम चाहिँ रिमेम्बर your why. तपाईँले केही पनि केही कुराहरू गर्दै हुनुहुन्छ भनेदेखि त्यो के को लागि हो, गर्दै गर्दा सम्झिनुहोस् त्यो किन हो, तपाईँ के का लागि सङ्घर्ष गर्दै हुनुहुन्छ, त्यो वाइ चाहिँ सम्झिनुहोस् र त्यसैले नै तपाईँको दुःख, मेहनत, पसिना र आँसुको चाहिँ मिनिङ पाउँछ। त्यसैले वाइ, तपाईँले किन सुरु गर्नुभएको थियो, तपाईँले के एचिभ गर्नुपर्ने हो, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँले के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ सम्झिनुहोस् र त्यसैले नै तपाईँको मेहनतको चाहिँ फल पाउँछ। तपाईँ हामी सबैजना गोर्खाली हो, सबैसँग खुकुरी छ र सबैलाई चलाउन पनि आउँछ। तर याद गर्नुहोस्, त्यो खुकुरीले हरेक कुरा काट्न सक्दैन, जस्तै यो तपाईँ हामीको मनको कुरा काट्न सक्दैन। तपाईँले यो कुरा स्वीकार्नै पर्छ। त्यसैले बोल्नुहोस्, कुरा गर्नुहोस्, मनको कुराहरू खोल्नुहोस्। हो, तपाईँ हामी पेसाले अरू केही होला हुनुहुन्छ होला, तर म पेसाले यता ब्रिटिस आर्मीमा छु, तपाईँ आफ्नो आफ्नो पेसामा हुनुहुन्छ होला, तर त्यो पेसामा केमा हुनुहुन्छ त्योभन्दा पहिला तपाईँ मान्छे हो। त्यसैले आफ्नो ख्याल राख्नुहोस्, आफ्नो गुड केयर गर्नुहोस् र प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने त्यो बोल्न सक्ने साहस तपाईँ हामीभित्रै छ, तपाईँभित्रै छ। त्यसैले तपाईँभित्रको त्यो साहस चाहिँ सब्सक्राइब गरेर अहिले नै देखाउनुहोला र भिडियो कस्तो लाग्छ आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। हस् त, नमस्ते।